मिन्ना मास क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाको विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला र तपाईँले यदि बुक पढ्न सुरु गर्दै हुनुहुन्छ अथवा बुकको कुनै पनि लेसनहरू रन गर्दै हुनुहुन्छ भने आफूले त्यो लेसन रन गर्नुभन्दा अगाडि यो म्याथड भिडियो अनिवार्य वाच गर्नुहोला। यदि यो म्याथड भिडियो वाच गर्नुभएको छ भने मात्रै तपाईँले बुकमा रहेका जति पनि लेसनहरू छन् ती लेसनहरूलाई सजिलैसँगले बुझ्न सक्नुहुन्छ, अन्यथा तपाईँहरूलाई गाह्रो हुने हुन्छ। त्यो हुँदाखेरि हामीले यो म्याथड भिडियो तयार गरेका छौँ र यो म्याथड भिडियो तपाईँहरूले अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ लेसन 22 रहेको छ र लेसन 22 मा विशेष गरी तपाईँलाई यहाँनिर केही फर्महरू दिएको छ, जुन फर्महरू चाहिँ फुचुके फर्महरूबाट विस्तारित हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर 1 नम्बरमा रहेको छ जिसो फर्मको प्रयोग तपाईलाई यहाँनिर सिकाइएको छ। जब तपाईले कुनै पनि भर्बको चाहिँ जिसो फर्म प्रयोग गर्नुहुन्छ भने यसको अर्थ ने हुन्छ। हामीले बोल्ने सेन्टेन्समा जहाँ जहाँ ने आउँछ त्यतिखेर जिसो फर्म प्रयोग गर्नुहोला। जस्तै पढ्ने किताब भन्नु पर्यो भने योमु होन, जस्तै पढ्नुलाई योमिमास भनेर भनिन्छ। योमिमासको जिसो फर्म योमु हुन्छ अनि योमुको अर्थ पढ्ने हुन्छ। त्यसै गरी ताबेरु भन्नुभयो भने ताबेरुको अर्थ हुन्छ खाने। यसै गरी चाहिँ हेर्ने भन्नु पर्यो भने मिरु, त्यसै गरी जाने भन्नु पर्यो भने इको, त्यसै गरी अर्को छ भेट्ने भन्नु पर्यो भने आऊ, अनि भेट्ने मान्छे भन्नु पर्यो भने आऊ हितो, यसरी प्रयोग गर्न सकिन्छ। अब हामीले बोल्ने सेन्टेन्समा जहाँ ने आउँछ त्यतिखेर तपाईँले जिस्यो फर्म प्रयोग गर्नुहोस्। जस्तै पढ्ने किताब भन्नु पर्यो भने योमु होन, त्यसै गरी भेट्ने मान्छे भन्नु पर्यो भने आऊ हितो, त्यसै गरी खाने खाना भन्नु पर्यो भने ताबेरु गोहान, यसै गरी पिउने पानी भन्नु पर्यो भने नोमुमिजु भनेर प्रयोग गर्न सक्नुहुन्छ। यही प्रयोग दिएको छ यहाँनिर 1 नम्बरको स्ट्रक्चरमा। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई गा पार्टिकलको प्रयोग गर्न दिएको छ, वा पार्टिकल प्रयोग नभएर गाको प्रयोग गर्नुहोला जब तपाईँ पछाडि जिसो फर्म प्रयोग गर्दै हुनुहुन्छ भने। जस्तै कोदोमोगा योमु होन भन्यो भने यसको अर्थ हुन्छ बच्चाले पढ्ने किताब। त्यसै गरी यही अर्थमा तपाईँले भन्नुपर्दाखेरि मैले भेट्ने मान्छे भन्दाखेरि वातासिगा आउ हितो, मैले भेट्ने मान्छे। म जाने ठाउँ वातासिगा इकु तोकोरो, म जाने ठाउँ। यसै गरी मैले खाने खाना वातासिगा ताबेरु गोहान, मैले खाने खाना। मैले लेख्ने चिठी वातासिगा मैले वातासिगा खाकु थेगामी, मैले लेख्ने चिठी आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँलाई यहाँ एक्जाम्पलमा दिएको छ कोदोमोगा बच्चाले योमुहोन बच्चाले पढ्ने किताब। यो योमुको अर्थ ने हुन्छ, किनभने तपाईँलाई अगाडि नै यहाँनिर दिएको छ जब तपाईँ जिस्यो फर्म प्रयोग गर्नुहुन्छ, जिस्यो फर्म प्रयोग गर्नुभयो भने अर्थ के आउँछ, ने आउँछ। त्यो हुँदाखेरि तपाईँलाई यहाँनिर आएको छ योमु, योमु भनेको योमिमासको जिस्यो फर्म हो। त्यो हुँदाखेरि यो योमुको अर्थ के भयो, ने हुन आयो। त्यो हुँदाखेरि कोदोमोगा योमु भन्यो भने बच्चाले पढ्ने, कोदोमोगा योमु होन बच्चाले पढ्ने किताब। अब यही अनुसार दिएको छ वातासिगा योमानाई होन मैले नपढ्ने किताब। वातासिगा मैले योमानाई, यो चाहिँ फुचुके फर्ममा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि वातासिगा योमानाई होन मैले नपढ्ने किताब। त्यसै गरी अर्को छ कोरेवा ओन्नानो हितोगा योमु जासी देश, यो केटी मान्छेले पढ्ने म्यागजिन हो। कोरे भनेको यो हो, कोरेवा ओन्नानो हितोगा यो केटी मान्छेले योमु जासी देश पढ्ने जासी हो। जासीको अर्थ हुन्छ म्यागजिन। त्यो हुँदाखेरि योमु, योमुको अर्थ हुन्छ यहाँनिर ने अर्थ दिन्छ, पढ्ने भन्ने अर्थ दिन्छ। कोरेवा ओन्नानो हितोगा योमु जासी देश, यो केटी मान्छेले पढ्ने म्यागजिन हो। त्यसै गरी अर्को छ हाहागा योको चुकुरु र्योरी वा खारे देश, आमाले धेरै बनाउने खाना खारे हो। हाहा भनेको आमा, हाहागा योकु आमाले धेरै, चुकुरु र्योरी धेरै बनाउने खाना खारे देश खारे हो। त्यसै गरी अर्को छ योकु नेरु कोदोमो वा गेन्की देश, धेरै सुत्ने बच्चाहरू स्वस्थ हुन्छन्। योकु भनेको धेरै, नेरु भनेको सुत्ने, धेरै धेरै सुत्ने, कोदोमो, कोदोमोको अर्थ हुन्छ बच्चा। यहाँनिर आएको नेरु, नेरु भनेको जिस्यो फर्म हो र यो जिस्यो फर्म भएको कारणले गर्दाखेरि यसको अर्थ ने हुन्छ। जस्तै नेरु जिखान भनियो भने सुत्ने समय, इकु जिखान भनेको जाने समय, ताबेरु जिखान भनियो भने खाने समय आदि इत्यादि प्रयोग गर्न सकिन्छ। त्यही अनुसार दिएको छ योकु नेरु कोदोमो वा गेन्की देश, धेरै सुत्ने बच्चाहरू स्वस्थ हुन्छन्। र यस पछाडि अर्को दिएको छ यहाँनिर स्ट्रक्चर नम्बर 2 मा दिएको छ, तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। गा र त्यसै गरी ताको प्रयोग दिएको छ। अब हेर्नुहोस्, जस्तै जाने ठाउँ भन्नु र गएको ठाउँ भन्नु फरक छ, त्यसै गरी भेट्ने मान्छे भन्नु र भेटेको मान्छे भन्नु फरक छ, पढ्ने किताब भन्नु र पढेको किताब भन्नु फरक छ। त्यो हुँदाखेरि पढ्ने किताब भन्नु भने योमु होन हुन्छ भने पढेको भनेर जब एको आउँछ, एको आउने बित्तिकै भवलाई तपाईँले ता फर्ममा लानुपर्ने हुन्छ। त्यो हुँदाखेरि पढ्ने किताबलाई योमु होन भनेर भनियो भने पढेको किताबलाई हामीले भन्नुपर्ने हुन्छ योन्दा होन। यसै गरी पिउने पानीलाई नोमु मिजु भनेर भनिन्छ भने पिएको पानीलाई नोन्दा मिजु भनेर भनिन्छ। अनि यसै गरी जाने ठाउँलाई इक्कु तोकोरो भनिन्छ भने गएको ठाउँलाई इत्ता तोकोरो भनिन्छ। अब हेर्नुहोस्, सुत्ने समय भन्नु पर्यो भने नेरु जिखान हुन्छ भने सुतेको समय भन्नु पर्यो भने नेता जिखान हुन्छ। अब यही अनुसार प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी एको र नेमा धेरै फरक छ। जस्तो हिजो गएको ठाउँ हुन्छ भने भोलि जाने ठाउँ हुन्छ, यी दुईटा फरक कुरा हो। हिजो जाने ठाउँ हुँदैन, हिजो गएको ठाउँ हुन्छ, किनभने हामीले यहाँ टेन्स मिलाउनु पर्ने हुन्छ। जस्तै भोलि भेटेको मान्छे होइन, भोलि भेट्ने मान्छे हुन्छ, तर हिजोको कुरा गर्दै हुनुहुन्छ तपाईँ भने हिजो भेटेको मान्छे हुन्छ। त्यो हुँदाखेरि भोलि भेट्ने मान्छे भन्नु र हिजो भेटेको मान्छे भन्नु कुरा फरक छ। भोलि भेट्ने मान्छे आसिता आउ हितो, अनि हिजो भेटेको मान्छे किनो आत्ता हितो। जब तपाईँले बोल्दाखेरि एको आउँछ भने भवलाई ताफमा लाने। त्यो हुँदाखेरि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ खाएको खाना भन्नु पर्यो भने ताबेत्ता गुहान, तर खाने खाना भन्नु पर्यो भने ताबेरु गुहान। यसै गरी भेट्ने मान्छे भन्दा ने आयो, जिस्यो फर्म प्रयोग गर्नुहोस् आउ हितो, अनि भेटेको मान्छे भन्दाखेरि एको आयो, ता फर्म प्रयोग गर्नुहोस् आत्ता हितो। आत्ता हितो भेटेको मान्छे। त्यसै गरी पढेको किताब भन्दाखेरि तपाईँ भन्नुहुन्छ योन्दा होन, योन्दा होनको अर्थ हुन्छ पढेको किताब। यसै गरी गएको ठाउँ इत्ता तोकोरो। यसै गरी किनेको घडी भन्नु पर्यो भने खात्ता तोके, खाउ भनेको किन्नु, अनि खाउ तोकै भनियो भने किन्ने घडी, खात्ता तोकै भनियो भने यसको अर्थ हुन्छ किनेको घडी। यो अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँले कुनै पनि भवमा ता फर्म प्रयोग गर्नुहुन्छ अथवा कुनै पनि क्रियालाई ता फर्ममा लानुहुन्छ, कुनै पनि भवलाई ता फर्ममा लानुहुन्छ भने ता फर्मको अर्थ हुन्छ एको। अब तपाईँ हामीले बोल्ने सेन्टेन्समा एको कहाँ कहाँ आउँछ, जस्तै गएको ठाउँ, भेटेको मान्छे, यसै गरी खाएको खाना, यसै गरी बनाएको खाना, पढेको भाषा, हैन, कमाएको पैसा आदि इत्यादि। यहाँ बोल्दा के आइरहेको छ, एको आइरहेको छ भने जब जब एको आउँछ त्यतिखेर तपाईँले ता फर्म प्रयोग गर्नुहोला। अब एउटै मात्रै एक्जाम्पल तपाईँलाई बुझ्नको लागि इजी हुन्छ। पढ्ने किताब भन्दाखेरि ने आयो, त्यतिखेर जिसो फर्म प्रयोग गर्ने योमु होन, अनि पढेको किताब भन्दाखेरि एको आयो, त्यतिखेर ता फर्म प्रयोग गर्ने योन्दा होन। यसै गरी आऊ भनेको भेट्नु, अब भेट्ने मान्छे भन्नु पर्यो भने आऊ हितो हुन्छ, अनि भेटेको मान्छे भन्दाखेरि चाहिँ आत्ता हितो हुन्छ। यही अनुसार तपाईँलाई 2 नम्बरमा दिएको छ किनो वातासीगा योन्दा होन हिजो मैले पढेको किताब, किनो योमनाखात्ता होन हिजो नपढेको किताब। त्यसै गरी अर्को छ हाजिमेते सिउजिन्नी पहिलो पटक सिउजिनलाई आत्ता तोकोरो वा दाइगाकुनो तोस्यो खान देश, पहिलो पटक सिउजिनलाई भेटेको ठाउँ चाहिँ दाइगाको चाहिँ तोस्यो खान हो, यसरी दिएको छ। त्यस पछाडि तपाईँलाई यहाँनिर दिएको छ ओ ए पछाडि जिसो फर्म दिएको छ, जस्तो यही अनुसार प्रयोग गर्न सकिन्छ। बिहानको खाना खाने मान्छे भन्नु र बिहानको खाना खाएको मान्छे भन्नु फरक छ। खाने मान्छे आयो भने जिसो फर्म प्रयोग गर्नुहोस्, त खाएको मान्छे भनेर आयो भने एको प्रयोग गर्नुहोला, ता फर्म प्रयोग गर्नुहोस्। जस्तै बिहानको खानालाई आशा गोहान भनिन्छ, अनि आशा गोहान खाने मान्छे आशा गोहान हो ताबेरु हितो, आशा गोहान खाएको मान्छे आशा गोहान हो ताबेता हितो। यसै गरी रक्सी पिउने मान्छे भन्नु पर्यो भने ओसाके ओ नोमु हितो, किनभने ने आउँदाखेरि जिसो फर्म प्रयोग गरिन्छ, नोमी मासको जिसो फर्म नोमु हुन्छ। त्यो हुँदाखेरि रक्सी पिउने मान्छे भन्नु पर्यो भने ओसाके ओ नोमु हितो। यसै गरी रक्सी पिएको मान्छे भन्नु पर्यो भने ओसाके ओ नोन्दा हितो, रक्सी पिएको मान्छे। यही अनुसार प्रयोग गर्न सकिन्छ। जस्तो यहाँ तपाईँलाई दिएको छ, जब तपाईँले ओ ए पार्टिकल प्रयोग गर्नुहुन्छ त्यसपछि जिसो फर्म प्रयोग गर्नुभयो भने अर्थ के लाग्छ, ने लाग्छ। त्यसै गरी तपाईँलाई यहाँ दिएको छ, जब तपाईँले ता फर्म प्रयोग गर्नुहुन्छ, ता फर्म प्रयोग गर्दाखेरि अर्थ के आउँछ, एको आउँछ। यहाँ एउटा एकदम इजी एक्जाम्पल छ, जस्तै बिहानको खाना खाएको खाने मान्छे भन्नु पर्यो भने आशा गोहानो ताबेरु हितो, किनभने ताबेरु भन्दाखेरि जिसो फर्म आयो, जिसो फर्मले नेलाई इन्डिकेट गर्यो। त्यो हुँदाखेरि आशा गोहानो ताबेरु हितो भनेर भनियो भने यसको अर्थ बिहानको खाना खाने मान्छे। यसै गरी बिहानको खाना खाएको मान्छे भन्नु पर्यो भने चाहिँ आशा गोहानो ताबेता हितो।
यसरी प्रयोग गर्न सकिन्छ। जस्तै जापान जाने मान्छे भन्नु पर्यो भने निहोने इकु हितो जापान जाने मान्छे, अनि जापान गएको मान्छे भन्नु पर्यो भने निहोन ए इत्ता हितो, फरक छ। इकु हितो जाने मान्छे, इत्ता हितो गएको मान्छे। आउ हितो भेट्ने मान्छे, आत्ता हितो भेटेको मान्छे। यसै गरी तपाईँलाई यहाँ एक दुईवटा इक्जाम्पलहरू दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। जस्तो दिएको छ आशा गुहानो ताबेरु हितो बिहानको खाना खाने मान्छे, आशा गुहानो ताबेना हितो बिहानको खाना नखाने मान्छे। त्यसै गरी अर्को छ कोको, कोको अर्थ हुन्छ यहाँ जितेन स्याओ ओकु तोकुरो देश, यहाँ साइकल राख्ने ठाउँ हो। त्यसै गरी अर्को दिएको छ राइस्यु तोमारु होतेरुवा आउने हप्ता बास बस्ने होटल, तोमारु भनेको बास बस्नु भन्ने अर्थ दिन्छ। राइस्यु तोमारु होतेरुवा आउने हप्ता बास बस्ने होटल उमिनो चिखाकुनी आरिमास समुद्रको नजिकै छ। त्यसै गरी अर्को इक्जाम्पल दिएको छ वातासिवा पासोकोन ओ इरेरु खाबान ओ खाइमासिता, मैले पासोकोन, पासोकोनको अर्थ हुन्छ पर्सनल कम्प्युटर, यहाँ दिएको पनि छ। वातासिवा पासोकोन ओ इरेरु खाबान, मैले पर्सनल कम्प्युटर हाल्ने झोला चाहिँ किने। त्यसै गरी अर्को दिएको छ वातासिवा होनो योमु हितोगा सुकिदेश, मलाई किताब पढ्ने मान्छे मनपर्छ। वातासिवा मलाई होनो योमु हितो जसको अर्थ हुन्छ किताब पढ्ने मान्छे गा सुकिदेश मनपर्छ। त्यसै गरी अर्को छ वातासिवा पुरुगा आरु उचिगा होसिदेश, मलाई स्विमिङ पुल भएको घर, म स्विमिङ पुल भएको घर चाहन्छु। होसीको अर्थ हुन्छ चाहन्छु। त्यो हुँदाखेरि यहाँ दिएको छ वातासिवा पुरुगा आरु, पुरुगा आरु भनेको स्विमिङ पुल भएको घर, पुरुगा आरु उची, उचीको अर्थ हुन्छ घर, गा होसी देश चाहन्छु। त्यसै गरी अर्को छ वातासिवा म तेरेबी ओ मिरु जिखान गा आरिमासेन, मसँग टेलिभिजन हेर्ने समय छैन। वातासिवा तेरेबी ओ मिरु जिखान गा आरिमासेन, मसँग टेलिभिजन हेर्ने समय छैन। त्यसै गरी अर्को छ वातासिवा खाइमुनो नि इक्कु याकुसोकु गा आरिमास, मसँग किनमेल गर्न जाने बाचा छ। त्यो हुँदाखेरि तपाईँले बोल्दाखेरि जस्तो भेट्ने मान्छे आऊ हितो, नभेट्ने मान्छे आवना हितो, टेलिभिजन हेर्ने समय तेरेबी ओ मिरु जिखान, पत्रिका पढ्ने समय सिन्मुनो योमो जिखान, यसरी प्रयोग गर्न सकिन्छ। त्यो हुँदाखेरि जब तपाईँले नेको प्रयोग गर्नुहुन्छ भने यसलाई जनाउनको लागि तपाईँले जिसो फर्म प्रयोग गर्नुहोला। जस्तो योमिमास भनेको पढ्नु अनि योमो जिखान भन्यो भने यसको अर्थ हुन्छ पढ्ने समय। यसै गरी ताबाको सुइमास, ताबाको सुइमासको अर्थ हुन्छ चुरोट पिउनु, अनि चुरोट पिउने मान्छे भन्नु पर्यो भने ताबाको सुइतो, अनि यसै गरी चुरोट पिएको मान्छे भनेर चाहिँ पास्ट फर्मलाई इन्डिकेट गरेर भन्नु पर्यो भने चाहिँ ताबाको सुत्ता हितो। तपाईँले जिसो फर्म प्रयोग गर्नुभयो भने नेलाई इन्डिकेट गर्छ भने जब तपाईँले ता फर्म प्रयोग गर्नुहुन्छ यसले एकोलाई इन्डिकेट गर्छ। त्यो हुँदाखेरि आउ हितो भन्यो भने यसको अर्थ हुन्छ भेट्ने मान्छे, अनि आत्ता हितो भन्यो भने यसको अर्थ हुन्छ भेटेको मान्छे। र यसैलाई आधार मानेर यहाँनिर तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएको छ। यो 4 नम्बरको स्ट्रक्चरलाई आधार मानेर हेर्दाखेरि दिएको छ, जस्तै आशा गोहानो ताबेता हितो बिहानको खाना खाएको मान्छे। अघि मैले तपाईँलाई भनिसकेको थिएँ, यही ठाउँमा तपाईँले ताबेता भए ठाउँ ताबेरु हितो भनेर लेख्नुभयो भने यसको अर्थ हुन्छ बिहानको खाना खाने मान्छे, किनभने ताबेरु भनेको जिसो फर्म हो। जिसो फर्म प्रयोग गर्नुभयो भने यसको अर्थ ने हुन्छ भने तपाईँले यहाँ प्रयोग गरिरहँदाखेरि अहिले ता प्रयोग गर्नुभएको छ, ताबेता भनेर भनिएको छ। ताबेता भन्यो भने ता फर्म भयो, ता फर्मको अर्थ के हुन्छ? एको हुन्छ। त्यो हुँदाखेरि यसको अर्थ भयो आशा गोहानो ताबेता हितो बिहानको खाना खाएको मान्छे। त्यसै गरी अर्को छ किनो गाको ए कोनाखाता गाकुसे हिजो स्कुल नआएका विद्यार्थी। त्यसै गरी अर्को छ कोरेवा हाहानी मोरात्ता कोतो देश, यो आमाबाट प्राप्त गरेको कोट हो। त्यसै गरी अर्को दिएको छ कोरेवा क्योतो दे, यो क्योतोमा तोत्ता स्यासिन देश खिचेको फोटा हो। तोरु स्यासिन भन्यो भने खिच्ने फोटा, तोत्ता स्यासिनको अर्थ हुन्छ खिचेको फोटा। त्यो हुँदाखेरि कोरेवा क्योतो दे तोत्ता स्यासिन देश, यो क्योतोमा खिचेको फोटा हो। त्यसै गरी अर्को दिएको छ कोरेवा वातासिका चुकुत्ता गोहान देश, यो मैले बनाएको खाना हो। कोरेवा वातासिका चुकुत्ता, यो मैले बनाएको गोहान देश खाना हो। त्यसै गरी अर्को दिएको छ किनो मिता एगा वा हिजो हेरेको फिल्म। अब हेर्नुहोस्, भोलि हेर्ने फिल्म भन्दाखेरि चाहिँ आसिता मिरु एगा हुन्छ भने हिजो हेरेको भन्दाखेरि एको आयो, एको आउँदाखेरि ताफम चाहियो, त्यो हुँदाखेरि मिरुलाई के बनाइयो? मिता बनाइयो। यसमा दिएको छ किनो हिजो मिता एगा हिजो हेरेको फिल्म, किनो मिता एगा वा तोतेमो योखाता देश हिजो हेरेको फिल्म धेरै नै राम्रो थियो। यही अंशमा तपाईँलाई यहाँनिर अर्को दिएको छ ते इरुको प्रयोग दिएको छ। ते इरु प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ यी रहेको भन्ने अर्थ दिन्छ। अब जस्तै कुनै पनि भर्बलाई ते फर्ममा लगेर त्यसपछि इरु प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ यी रहेको। जस्तै ताबाको सुत्ते इरु हितो, चुरोट पिरहेको मान्छे, अब तपाईँले प्रयोग गर्नुहुन्छ। यसै गरी रक्सी पिरहेको मान्छे भन्नु पर्यो भने ओसाके हो नोन्दे इरु हितो। यसै गरी क्याम्ब्रिजमा पढिरहेका विद्यार्थी गाकुसै भन्नु पर्यो भने क्याम्ब्रिज दे बेन्क्यो सित्ते इरु गाकुसै, क्याम्ब्रिजमा पढिरहेका विद्यार्थीहरू। अब तपाईँले के गरिरहेको भन्नुपर्नेछ त्यतिखेर ते इरु प्रयोग गर्नुहोला। खाना खाइरहेको मान्छे भन्नु पर्यो भने गोहानो ताबेत्ते इरु हितो, खाना खाइरहेको मान्छे। तपाईँले भर्बलाई ते फर्ममा लगेर इरुको प्रयोग गर्नुहोस्। त्यो ते इमासले चाहिँ कन्टिन्युस फर्मलाई इन्डिकेट गर्ने भएको कारणले गर्दाखेरि त्यही इमासलाई चाहिँ इरु बनाइएको, जसको अर्थ हुन्छ यी रहेको। जस्तै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ रक्सी पिरहेको मान्छे ओसाके हो नोन्दे इरु हितो, रक्सी पिरहेको मान्छे। टेलिभिजन हेरिरहेको मान्छे भन्नु पर्यो भने तेरेबी हो मित्ते इरु हितो, टेलिभिजन हेरिरहेको मान्छे। यसै गरी झगडा गरिरहेका मान्छे भन्नु पर्यो भने केन्खा सित्ते इरु हितो, झगडा केन्खालाई झगडा के अरे झगडालाई केन्खा भनिन्छ। त्यो हुँदाखेरि झगडा गरिरहेका मान्छे भन्नु पर्यो भने केन्खा सित्ते इरु हितो। फोन गरिरहेको मान्छे देनवा खाकेत्ते इरु हितो। यसै गरी कफी पिरहेको मान्छे कोही हो नोन्दे इरु हितो, कफी पिरहेको मान्छे। पत्रिका पढिरहेको मान्छे सिनमुन हो योन्दे इरु हितो, पत्रिका पढिरहेको मान्छे। के के गरिरहेको छ त्यो फर्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै पोसाक लगाइरहेको मान्छे को हो भनेर क्वेसन गर्नु पर्यो भने किमोनो कितेइरु हितो वा दोनाता देशका, पोसाक लगाइरहेको मान्छे को हो। पत्रिका पढिरहेको मान्छे कारिना सान हो भनेर भन्नु पर्यो भने जस्ताको तस्तै तपाईँले ट्रान्सलेसन गर्नुहोस्। जस्तै पत्रिका पढिरहेको मान्छे सिनबुन हो योन्दे इरु हितो वा कारिना सान देश, पत्रिका पढिरहेको मान्छे कारिना सान हो, यसरी प्रयोग गर्न सकिन्छ। जापानी भाषामा बोलिरहेको विद्यार्थी भन्नु पर्यो भने निहोङ्गोदे हानासित्ते इरु गाकुसे, जापानी भाषामा बोलिरहेको विद्यार्थी, यो फर्मबाट प्रयोग गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि ते इरु प्रयोग गर्नुभयो भने यी रहेको भन्ने अर्थ दिन्छ। जस्तै इमा सुन्दे इरु तोकोरो भन्यो भने अहिले बसिरहेको ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। जस्तै इमाको अर्थ हुन्छ अहिले सुन्दे, जस्तै सुमिमासबाट सुन्दे बनाइएको छ किनभने ते फर्ममा लानुपर्नेछ। सुमिमास भनेको बस्नु, अनि सुन्दे इरु तोकोरो भन्यो भने यसको अर्थ हुन्छ बसिरहेको ठाउँ। यसै गरी खाइरहेको भन्नु पर्यो भने ताबेत्ते इरु, यसै गरी खाइरहेको खाना भन्नु पर्यो भने ताबेत्ते इरु गोहान। यसै गरी तपाईँलाई दिएको छ दारेमो सुन्दे इनाई तोकोरो भन्यो भने कोही पनि नबसिरहेको ठाउँ। यसै गरी अर्को दिएको छ मिरासान वा खासा हो मोत्ते इरु हितो देश, मिराजी छाता बोकिरहेको मान्छे हो। मोचिमास भनेको बोक्नु अनि मोत्ते इरु भनेको बोकिरहेको भन्ने अर्थ दिन्छ। अथवा कन्टिन्युस फर्मलाई तपाईँले इन्डिकेट गर्नु पर्यो भने त्यतिखेर ते इरु फर्म चाहिँ प्रयोग गर्नुहोला। ते इरु प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ यी रहेको। जस्तै गइरहेको भन्नु पर्यो भने इत्ते इरु, गइरहेको मान्छे इत्ते इरु हितो। बजार गइरहेको साथी भन्नु पर्यो भने सुप्पा ए इत्ते इरु के अरे तोमोदाची, बजार गइरहेको मान्छे। यसै गरी तपाईँलाई यहाँनिर दिएको छ जस्तै खारेगा उसले मोत्ते इरु पासोकोन वा उसले बोकिरहेको पर्सनल कम्प्युटर आतारासी देश नयाँ छ। त्यसै गरी अर्को छ आनो, आनो भनेको अ भन्ने अर्थ दिन्छ। आनो मेगानी ओ खाकेत्ते इरु हितो ओ सित्ते इमास, चस्मा लगाइरहेको मान्छेलाई जान्दछु। अब हेर्नुहोला चस्मा लगाइरहेको मान्छे मेगानी ओ खाकेत्ते इरु हितो। अब तपाईँले यी तीनवटा फर्मलाई विशेष ख्याल गर्नुहोस्। चस्मा लगाउने मान्छे, चस्मा लगाएको मान्छे र चस्मा लगाइरहेको मान्छे, यी तीनवटा फर्म बेग्ला बेग्लै छ। चस्मा लगाउने मान्छे भन्नु पर्यो भने ने आउँदाखेरि तपाईँले जिसो फर्म प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि लेख्नुहुन्छ मेगाने हो खाकेरु हितो, चस्मा लगाउने मान्छे। अब चस्मा लगाएको मान्छे भन्दाखेरि एको आयो, त्यो हुँदाखेरि तपाईँले प्रयोग गर्नुहुन्छ ता फर्म, मेगाने हो खाकेत्ता हितो, चस्मा लगाएको मान्छे। अब चस्मा लगाइरहेको मान्छे भन्दाखेरि तपाईँले प्रयोग गर्नुपर्नेछ ते इरु फर्म, त्यो हुँदाखेरि तपाईँ लेख्नुहुन्छ मेगाने हो खाकेत्ते इरु हितो, चस्मा लगाइरहेको मान्छे। यति नै फरक छ। त्यो हुँदाखेरि तपाईँलाई यहाँनिर एउटा इक्जाम्पल दिएको छ, आनो मेगानी हो खाकेत्ते इरु हितो हो सित्तैमास, चस्मा लगाइरहेको मान्छेलाई जान्दछु। त्यसै गरी अर्को दिएको छ यहाँनिर आखाइको चुहो होसी सरी हाइते इरु हितो, आखाइ भनेको चाहिँ रातो, आखाई कुचु रातो जुत्ता, आखाई कुचु हाइतेरु हितो, रातो जुत्ता लगाइरहेको मान्छे वा दोनाता देशका को हो भनेर दिएको छ। त्यो हुँदाखेरि तपाईँले यहाँनिर आखाई दिएको कारणले गर्दाखेरि यहाँ तपाईँले रातो भनेर लेख्नुहोस्, यहाँ नयाँ लेखिएको छ, यो रङ हुन जान्छ। र त्यस पछाडि तपाईँलाई यहाँ दिएको छ ते इता भन्यो भने यसको अर्थ हुन्छ इरहेको, तर पास्ट फर्ममा। जस्तो अहिले गइरहेको मान्छे भन्नु पर्यो भने इमा इत्ते इरु हितो, अहिले गइरहेको मान्छे। तर हिजो गइरहेको मान्छे भन्नु पर्यो भने किनो इते इता हितो भन्ने भन्छ, किनो इते इता हितो। यो कुरा ख्याल गर्नुहोस्, हिजो गइरहेको मान्छे। अहिले खाना खाइरहेको मान्छे इमा गोहानो ताबेत्ते हितो, अहिले खाना खाइरहेको मान्छे। तर पास्ट कन्टिन्युसलाई तपाईँले जनाउनु पर्यो अथवा कुनै पनि समयमा पास्ट फर्ममा भइरहेको कुराहरू चाहिँ पास्ट फर्ममा चाहिँ भइरहेको कुरा अथवा पास्ट कन्टिन्युसलाई जनाउनको लागि चाहिँ त्यतिखेर त्यही इता प्रयोग गर्नुहोस्। त्यो हुँदाखेरि खाना खाइरहेको मान्छे गोहानो ताबेत्ते हितो, तर हिजो खाना खाइरहेको मान्छे अथवा अस्ति खाना खाइरहेको मान्छे या कुनै पनि पास्ट फर्मलाई चाहिँ पास्ट कन्टिन्युसलाई जनाउनको लागि तपाईँले त्यही इता प्रयोग गर्नुहोस्। हिजो खाना खाइरहेको मान्छे किनो गोहानो ताबेते इता हितो, हिजो खाना खाइरहेको मान्छे, यसरी प्रयोग गर्न सकिन्छ। जस्तै बुवा बसिरहनु भएको ठाउँ भन्नु पर्यो भने चिचिगा सुन्दै इता तोकोरो, बुवा बस्दै रहनु भएको ठाउँ, यो कुनै पास्ट फर्मलाई इन्डिकेट गरेर भनियो। त्यसै गरी अर्को छ दारेमो सुन्दै इनाखाता तोकोरो भनियो भने कोही पनि नबसिरहनु भएको ठाउँ भन्ने अर्थ दिन्छ। त्यो हुँदाखेरि विशेष गरी तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा जम्मा तीनवटा रहेको छ। जब तपाईँले बोल्दाखेरि ने आउँछ जिसो फर्म प्रयोग गर्नुहोस्। चस्मा लगाउने मान्छे मेगानी हो खाकेते हितो, चस्मा लगाएको मान्छे मेगानी हो खाकेता हितो, चस्मा लगाउने मान्छे मेगानी हो खाकेरु हितो, चस्मा लगाएको मान्छे मेगानी हो खाकेता हितो, अनि चस्मा लगाइरहेको मान्छे मेगानी हो खाकेते हितो। तीनवटा फर्मलाई विशेष ख्याल गर्नुहोस्। जस्तै रक्सी पिउने मान्छे ओसाके हो नोमु हितो, किनभने ने आउँदाखेरि जिसो फर्म प्रयोग गर्ने भनिएको छ। त्यो हुँदाखेरि रक्सी पिउने मान्छे भन्दाखेरि ओसाके हो नोमु हितो, अनि रक्सी पिएको मान्छे ओसाके हो नोन्दा हितो, अनि रक्सी पिइरहेको मान्छे ओसाके हो नोन्दैरु हितो, यसरी प्रयोग गर्न सकिन्छ। र यो थियो लेसन 22 को म्याथड रहेको छ। र तपाईँले यो लेसन 22 को म्याथडलाई विशेष गरी फलोअप गर्नुहोस् र यो भिडियो बारम्बार हेर्नुहोस्, नबुझिन्जेलसम्म हेर्नुहोस्। र जब तपाईँले यो लेसन 22 को म्याथड डिटेलमा बुझ्नुहुन्छ तत्पश्चात तपाईँले लेसन 22 को बुक पढ्नुभयो भने सहजै बुझ्न सक्नुहुन्छ। ओके, thank you, आरिगातो गोजाइमास, thanks a lot.